काम गर्नलाई पहिला
कुन चाहिँ मन्त्री हुन चाहनुहुन्छ भन्नुहोस्?
तपाईँले दिने हो मन्त्री?
होइन, हामीले होइन, तपाईँको चाहना के छ?
ए, तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त।
होइन, कसैले दिने होइन, व्यक्तिले दिने होइन नि त।
होइन, त्यो त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ। म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ।
तपाईँको चाहना छैन?
लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने चाहना हो।
छैन, हाम्रो चाहना छैन।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm in learning phase. जो आशिका तामाङ एउटा तामाङको छोरीलाई चाहिँ अब धेरै उल्ली बुल्ली बनाइरहनु भएको छ, आशिका तामाङलाई बोल्न आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भनेर।
त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त, होइन? डिटेल प्लानिङमै छौँ नि।
ली कुवान युलाई ढुङ्गा दिँदा हिरा बनाउनु भयो, अब हिरा तपाईँहरूलाई दिँदा कोइला बनाउने हुन्छ कि त्यसलाई झन् ठुलो हिरा बनाउनुहुन्छ अथवा के छ?
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ, होइन? नेपालले अब फड्को त मार्नु पऱ्यो नि त। अघि नै हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। त्यस अनुसार कुरा गरिरहेछौँ।
जनताले कहिले महसुस गर्नुभयो?
भूमिका निर्वाह गर्दै गर्दाखेरि नेसनल प्रोटोकलमा सांसदको भूमिका कस्तो रहन्छ, ल मेकिङ प्रोसेसमा लेजिस्लेचर भूमिकामा सांसदले कसरी काम गर्नुपर्छ, त्यसपछि एक्जिक्युटिभ भूमिकामा कसरी काम गर्नुपर्छ, सँगसँगै सुशासन कायम गर्ने प्रक्रियामा कसरी काम गर्नुपर्छ र विशेषतः प्राइमरी ड्युटी मुख्य जिम्मेवारी कानुन बनाउने प्रक्रियामा नै बेसी कति जवाबदेही हुनुपर्छ। यी लगायत फेरि विकास निर्माणसँग जोडिने र जननिर्वाचित भइसकेपछि जनताका अपेक्षाहरू पुरा गर्नको लागि कस्ता कस्ता कामहरूमा कसरी काम गर्नुपर्छ, यिनै विषयहरूमा केन्द्रित रहेर हाम्रो दुई दिने कार्यशाला लगभग लगभग आज अन्त्य हुँदैछ। र यहाँबाट निस्किएर जाँदै गर्दाखेरि केही दिनपछि राष्ट्रपतिज्यूले यो अधिवेशन आह्वान गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पार्लियामेन्टमा छिर्दै गर्दा आफ्नो जिम्मेवारी, भूमिका र दायित्वमा पूर्ण जानकार भएर त्यहाँ छिर्ने त्यो अपेक्षासहित जनताको अपेक्षा पुरा गर्ने चाहिँ त्यसको लागि तयारी गरेका छौँ र उक्त कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ। हामीलाई हाम्रा आवाज, हाम्रा गतिविधि र हामीले गर्ने सबै जनपक्षीय कामहरूलाई आम जनतामा पुर्याइदिनको लागि र जनतालाई सशक्त बनाएर जनताको तर्फबाट खबरदारी गर्दै हामीलाई सचेत गराउनको लागि यहाँले खेल्नुभएको भूमिकाप्रति पनि कृतज्ञ छौँ। र आज र अहिलेसम्म यहाँहरूले सञ्चारकर्मी साथीहरूले र सञ्चार जगतले नेपाली जनतालाई सुसूचित पार्ने पाटोमा र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनपक्षीय र राष्ट्रहितमा गरेका कामप्रति यहाँले देखाउनु भएको यो सदाचार र सहयोगका लागि हामी हार्दिक कृतज्ञ प्रकट गर्न चाहन्छौँ। यहाँहरूसँग केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुन्छ, होइन भने म अरू साथीहरूलाई म पोडियम हस्तान्तरण गर्न चाहन्छु। केही जिज्ञासा छन् यहाँहरूसँग?
राजकुमारी वरिष्ठ नेता राजेन्द्र शाह र रवि लामिछाने हिजो पनि आउनु भएन, आज पनि आउनु भएन। उहाँहरू ठुलै मान्छे हो, उहाँहरूलाई के तालिम दिनु पर्दैन, तालिम लिनु पर्दैन भन्ने प्रश्न उठेको छ।
सञ्चारकर्मी साथीहरू समग्र यहाँहरूले जुन न्युज प्रक्षेपण गर्दा जुन प्रक्रियाबाट गर्नुभएको छ त्यो प्रक्रियाबाट यहाँले न्युज प्रक्षेपण गर्दै गर्दाखेरि स्वाभाविक रूपमा त्यस्तो प्रश्न उठ्नु स्वाभाविक हो। तर हामी सबै मानिस हौँ र हामीलाई यो रोग व्याध र दुःख कष्ट हुनसक्छ। यतिखेर सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ र सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ। समय सँगसँगै उहाँहरूले आफूले यहाँ उपस्थित भएर आफ्ना सहयोगी साथीहरूसँग, सहयात्री प्रतिनिधि सभा सदस्यहरूसँग उहाँहरूको भेटघाट र परिचयात्मक कार्यक्रम हुने नै छ।
जस्तो उहाँ चाहिँ यहाँ आउनु भएको छैन, मेडिकल रिपोर्ट पनि आएको छैन, के भएको हो एक्ज्याक्ट भनेर रुवाखोकी लागेको हो कि के हो? उहाँ रणनीति बनाउनलाई चाहिँ भित्रभित्रै बसेर चाहिँ त्यो स्वास्थ्य भन्ने चाहिँ एउटा बहाना मात्र बनाएको हो कि भन्ने पनि छ नि।
यहाँहरूले त्यो दुईटै पाटोबाट पनि त्यो विश्लेषण गर्न सक्नुहुन्छ। यद्यपि मलाई पनि देखिराख्नु भएको छ, प्रत्यक्ष निर्वाचन भर्खर सम्पन्न भएको छ र हामी अधिकांश यो उम्मेदवारहरू को स्वास्थ्य अवस्था यहाँले महसुस गरिराख्नु भएको छ। र पहिलो कुरा त स्वास्थ्य अवस्था नै अलिक असहज हो र दोस्रो कुरा पक्कै पनि यो जिम्मेवारी काँधमा आउँदै गर्दाखेरि त्यो रणनीति बनाउने पाटोमा पनि काम गर्नै पर्छ र दुवै नेताहरूले यसमा पनि काम गरिराख्नु भएको छ। धन्यवाद साथी। म अर्को साथीलाई।
म सस्मित पोखरेल, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्य र क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 5 बाट निर्वाचित।
कस्तो रह्यो अभिमुखीकरण?
हजुर,
कस्तो रह्यो दुई दिन?
दुई दिन हाम्रो यो निर्वाचनको परिणामहरू आउँदै गर्दाखेरि जुन किसिमको उत्साह थियो, जुन किसिमको जनताले देखाउनु भएको आशा भरोसा थियो, त्यसले चाहिँ हामीलाई एकदम धेरै जिम्मेवारी बोध गरेको थियो। र गएर पहिलो दिनदेखि नै सदनमा जाने बित्तिकै के कसरी काम सुरु गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम संवेदनशील थियौँ। हिजो पहिलो दिन र आज दोस्रो दिनमा चाहिँ विभिन्न कुराहरू यता कभर भए, जसरी नै संसदीय भूमिकाको बारेमा कुरा भयो, संसद सचिवालयबाट विज्ञहरू आउनुभयो, नीति निर्माण कानुन निर्माण सम्बन्धी विभिन्न विज्ञहरू आएर नीति निर्माण कानुन निर्माणको बारेमा प्रशिक्षण दिनुभयो। ब्युरोक्रेसीको बारेमा कुरा भइरहेको छ अहिले। कतिजना रिटायर्ड कर्मचारीहरू आएर ब्युरोक्रेसी रिफर्मको बारेमा हामीलाई कुराहरू गर्नुभयो र जति पनि नीति निर्माण कानुन निर्माण गर्ने क्रममा चाहिँ रोकिएका कानुनहरू छन् त्यसको बारेमा चाहिँ विभिन्न छलफल भइरहेको छ। त्यसले गर्दाखेरि पहिलो दिन पनि आज दोस्रो दिन पनि हामीले सोचे अनुसार नै एकदम इफेक्टिभ भएको चाहिँ फिल भएको छ।
जस्तो अहिले पनि अभियन्ताहरू आफ्नै अभियानकै धङधङी बाँकी राखेर हिँड्नु भएको छ सांसदहरू चाहिँ, यो प्रशिक्षण अभिमुखीकरणबाट त्यो धङधङी अन्त्य भएर आफ्नो भूमिकामा स्पष्ट हुनुभयो।
हो, हामी कति विभिन्न पृष्ठभूमिबाट आएका धेरैजना छौँ। कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही लयर हुनुहुन्छ, कोही विभिन्न आफ्ना क्षेत्रबाट एक्टिभिजम गरेर आउनुभएको कतिजना साथीहरू पनि हुनुहुन्छ। स्वाभाविक रूपमा पहिलो दिनबाट नै संसदीय भूमिकाको बारेमा सबैजनालाई उति नै जानकार नहुन सक्छ। त्यसले गर्दा आफ्नो भूमिकाको बारेमा पनि अलिकति जानकारी दिन एउटा किसिमको मात्र होइन, हरेक प्रकारका सांसदहरूलाई चाहिँ आफ्नो भूमिकाको बारेमा जानकारी दिनको लागि प्रशिक्षण भइरहेको छ र त्यो प्रशिक्षण प्रभावकारी पनि भइरहेको छ।
हामी उत्साहित छौँ। पूर्व सचिवहरूले पनि भन्दै हुनुहुन्थ्यो, एउटा उमेर समूह आउनु भएको छ, चोममा ऊर्जाशील उमेर समूहको हुनुहुन्छ, पूर्व सचिवज्यूहरूले पनि भनिराख्नु भएको छ। आउने 5 वर्ष जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल। यो तपाईँले बुझिरहनु भएको छ किन भनेर प्रश्न गरिरहनु भएको छ। खाडी युद्धका असरहरू देखिन थालेको छ। कालोबजारी नियन्त्रणमा कहीँ कतै कालोबजारी भइराखेको छ भने चाहिँ त्यो नियन्त्रणमा लाग्नुपर्छ। मुख्यतया त खाडी युद्धको असर नै हो। हस्।
सबैजना सञ्चारकर्मीहरूलाई म भूमिका श्रेष्ठ र अहिले चाहिँ म इतिहासमा पहिलोपटक नेपालको हाम्रो सङ्घीय निर्वाचन र प्रतिनिधि सभामा चाहिँ म सांसदमा चयन भएको छु, विशेष गरी ट्रान्सजेन्डर समुदायबाट। यो नेपालमा जहिले पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ उपेक्षित गरिएको वर्ग हो, पछाडि पारिएको वर्ग हो। र जुन तरिकाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समावेशिता र समताको एउटा जुन मूल धारालाई अगाडि ल्याउन कोसिस गरेको छ, त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म बन्न गइरहेको छु, बनेको छु। त्यसको लागि चाहिँ म हाम्रो सम्पूर्ण टिम राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संसदमा मेरो मुख्य एजेन्डा भनेको म जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको आवाज, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी, तपाईँको सामाजिक न्यायको विषयमा हामीले भएको विभेदहरूको त्यसलाई न्यूनीकरण गर्न, अन्त्य गर्न चाहिँ त्यहाँ मेरो मुख्य एजेन्डा हुनेछ। र विशेष गरी पछाडि पारेको समुदाय म र मेरो समुदाय मात्र होइन, अल्पसङ्ख्यक मुस्लिम, मधेसी र तपाईँको अपाङ्गता भएका व्यक्ति र त्यहाँभित्र पनि विभिन्न डाइभर्सिटी कम्युनिटी इस्यु चाहिँ मेरो लाने एउटा मुख्य एजेन्डा छ। र मलाई आशा छ यहाँहरूले चाहिँ यहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ भने यहाँहरूको सपोर्ट र साथले गर्दा सायद अहिले म यो ठाउँमा उभिएर बोलिरहेको छु र सुशासन कायम गर्न र तपाईँको आफ्नो अधिकार स्थापित गर्न हामी लागिरहेका छौँ। र एउटा लास्टमा के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको जहिले पनि सुख, शान्ति र समृद्धमा विश्वास राख्ने भएको भएर चाहिँ हामी सबैजनाको छरिरहेको समुदायको चाहिँ सहभागिता भएको छ, एकजुट भएको छ। सायद अहिले म चाहिँ संसदमा मेरो प्रतिनिधित्व गर्दैछु र पहिला चाहिँ नीति नियम कानुन नै बनाउनु पर्छ भन्ने चाहिँ मैले सोच राखेको छु। भविष्यमा के हुन्छ त्यो हेर्दैछु।
जस्तो तपाईँलाई यो अवसर प्राप्त भयो नि, जुन अवसर अलिकति बिहाइन्ड the scene के थियो, हजुरलाई कसरी यो अवसर प्राप्त भयो अलिकति बताइदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी युवा पार्टी पनि हो, नयाँ नेतृत्व पार्टी पनि हो र त्यसले गर्दा चाहिँ हेर्नु अहिले धेरै हाम्रो यो समानुपातिक र प्रत्यक्षमा हेर्नुहुन्छ भने सबैजना कोही न कोही डिफ्रेन्ट फिल्डबाट आउनु भएको छ होइन, भनेपछि मेरो सहभागिता पनि मेरो सहकार्य पनि त्यो हिसाबमा भएको छ। यसमा चाहिँ
जस्तो मानिलिउँ पहिलोपटक तपाईँ संसदमा जाँदै हुनुहुन्छ होइन, संसदमा जाँदै गर्दा तपाईँको समुदायको प्रतिनिधित्व गर्दै गर्दा यो समुदायले न्याय कमसेकम नभए पनि न्यायको लागि यहाँले के गर्नुहुन्छ, के भनिरहनु भएको छ? तपाईँका साथीहरूले तपाईँ मान्य भइसके पछाडि खुसी हुनुहुन्छ कि हुनुहुन्न, के भन्नुहुन्छ?
सबैजना खुसी हुनुहुन्छ, मेरो समुदाय मात्र होइन, मेरो फ्यामिली, मेरो रिलेटिभ जति पनि अहिले नेपालमा हाम्रो समुदायलाई चिन्ने र मान्ने व्यक्तिहरूले चाहिँ संसदमा पहिलोपटक, सायद एसियामा पहिलोपटक होला म यो ट्रान्सजेन्डर कम्युनिटीबाट संसदमा प्रतिनिधित्व गर्दैछु। त्यही भएर सबैजना खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ र गर्व पनि गर्नु भएको छ। र मेरो मूल मुद्दा भनेको सामाजिक न्याय जुन छ त्यसलाई अगाडि बढाउने हो। अन्यायमा परेको समुदाय, मेरो समुदायलाई चाहिँ अगाडि लाने चाहिँ हाम्रो एजेन्डा छ।
यो देशको समृद्धिको लागि एउटा सक्षम र योग्य सांसद कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा समग्र बहुआयामिक विषयहरूलाई लिएर क्लासहरू भइरहेका छन्। मलाई लाग्छ यी क्लासहरू हिजोका दिनमा अरू राजनीतिक दलहरूले पनि गरेका थिए भने यति साह्रो अप्ठ्यारोमा देश जाँदैन कि थियो कि जस्तो लाग्छ।
जस्तो यो क्लासपछि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले प्रयोग गर्ने सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूमा पनि केही कडी कडाउ गर्न खोजेको हो यसपछि?
डिजिटल प्लेटफर्म कडी कडाउ विषय होइन, नियमन र कडी कडाउ फरक कुरा हुन्। अब अहिले एआई अल्गोरिदमको सन्दर्भमा जुन दुरुपयोग भइरहेछ त्यसलाई रोक्नु चाहिँ डिजिटल प्लेटफर्मलाई व्यवस्थित गर्नेतर्फ पर्छ, त्यसलाई कडा गर्ने भन्ने विषय हुन्न। अर्थात् प्रेस स्वतन्त्रताको पक्षमा जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ र रहेको छ।
अब अहिले सरकार निर्माणको चरण पनि छ, तपाईँ कुन मन्त्री बन्दै हुनुहुन्छ? विशेष गरी त तपाईँ आफै कानुनी सेक्टरको मान्छे होइन, कानुन मन्त्री बन्ने के छ सम्भावना हजुरको बताइदिनुहोस् त।
यी प्रश्नहरू सम्बन्धित निकायमा छलफल हुने विषय भएकाले मैले सार्वजनिक रूपमा यी विषयहरूमा बोल्नुपर्ने अहिले मैले आवश्यकता महसुस गरेका छैन।
केही इच्छा त होला नि त हजुरको इच्छा आकाङ्क्षा भन्ने
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा म यो भए हुन्थ्यो या हुँदैन थियो कसैले भन्नु भनेको त्यो सङ्कीर्णतामा परिणत हुन्छ। त्यसैले त्यतातर्फ अहिले नजाउँ। जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ।
सरकार निर्माणको चरण अब कहिलेसम्म सम्पन्न हुन्छ? प्रधानमन्त्री बालेन शाहलाई कहिले देख्न पाइन्छ जनताले, आम जनताले कहिले देख्न पाउँछ?
अब संसदले बैठक बोलाइसके पश्चात यो छिटै नै पुरा हुने विषयहरू हुन्, त्यसैले यसलाई ठ्याक्कै दिनभन्दा पनि अब दिनहरू नजिकिँदैछन्। सरकारका प्राथमिकताहरू के हुन् भन्ने सन्दर्भमा आज हामीले जिरो लेभलबाट सुरु गर्ने परिस्थिति छ। हेर्नुहोस्, भौतिक संरचनाहरू ध्वस्त छन्, पुरानो राज्य व्यवस्थाले ती सबै चिजहरू सिद्ध्याएर हिँडेको परिस्थिति छ। विज्ञान प्रविधि र सूचनामा संसारका देशहरूभन्दा हामी धेरै तल छौँ। आज कृषि र कृषिको आधुनिकीकरणको सन्दर्भमा हेर्ने हो भने विज्ञान प्रविधिले मारेको फड्कोमा कृषिलाई हामीले जोड्न सकिएको छैन। उद्योग धन्दा कल कारखानाको सन्दर्भमा हामीले हिजोका नीतिहरू परिवर्तन गरेर समय सापेक्ष नीतिहरू तय गरेर यही देशमा उद्योग धन्दा र रोजगारीका अवसरहरू सिर्जना गर्नु छ। यी सबै चिजहरूलाई साझा रूपमा तय गरेर हामी अगाडि बढ्नुपर्ने विषय भएकाले ट्वाक्क यो एउटा या दुईटा मैले नाम लिएँ भने त्यो फेरि कम हुने अवस्था हुन्छ। हामी कहाँ रहेका धेरै कानुनहरू जुन पञ्चायतकालीन अर्थात् त्योभन्दा अगाडिदेखिका छन्, पुराना छन्। समय परिवर्तनसँग तिनीहरू जोड्न सकेको छैन। आजको डिजिटल युगलाई त्यसले सम्बोधन गर्न सकेको छैन। विज्ञान सूचना प्रविधिलाई जोड्न सकेको छैन। आज एउटा पृथ्वीमा बेइमानी गरेर अर्थात् अपराध गरेर माथि स्पेसमा गएर लुक्यो भने त्यस्तो अवस्थामा त कानुन बनाउने परिस्थिति छ भने चाहिँ त्यो सन्दर्भमा समेत सोच्नुपर्ने अवस्था भएकाले कानुनको सन्दर्भमा परिमार्जन, संशोधन, पुनर्लेखन र पुनर्व्यवस्थापनका लागि हामीहरूले त्यसमा अगाडि बढ्नुपर्ने परिस्थितिको सन्दर्भमा व्यापक गृह कार्य हुन्छ र हामी नयाँ तरिकाले अगाडि बढ्छौँ।
अब जसरी हिजो प्रश्न उठाउँदै आउनु भएको छ होइन, अहिले संसदसम्म तपाईँहरूको लगभग अङ्कगणित पनि पुगेको अवस्था छ। अब हिजो तपाईँहरूले उठाउने प्रश्नहरू अब समाधान दिन सक्नुहुन्छ तपाईँ?
हाम्रा भूमिकाहरू हिजो जे प्रश्न गरिन्थ्यो ती प्रश्नको उत्तरतर्फ केन्द्रित हुन्छन्, हुनुपर्छ र गर्नुपर्छ भन्ने कुरामा दृढ छौँ।
सोझो सोझो रुखलाई चाहिँ छानी छानी काटिन्छ भने जस्तै सोझो आशिका तामाङ एउटा तामाङको छोरीलाई चाहिँ अब धेरै उल्ली बुल्ली बनाइरहनु भएको छ। आशिका तामाङलाई बोल्न आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भनेर। अब त्यसै लागि क्लास लिन राम्रोसँग लिइरहेको छु मैले, तपाईँहरूसँग राम्रोसँग बोल्नको लागि।
अब आशिकाजी, अब हिजो सडकमा खरो दह्रो तरिकाले प्रश्न उठाउनुहुन्थ्यो, यो भएन त्यो भएन भन्नुहुन्थ्यो।
हो
अब डेलिभरी दिने ठाउँमा आउनु भएको छ, मेन अब जनतालाई खुसी पार्ने ठाउँमा
हो, अब जवाफ दिने ठाउँमा आफै छु।
कतिको दिन सक्नुहुन्छ, खुसी पार्न सक्नुहुन्छ जनतालाई?
त्यही त, त्यसकै लागि हामी चाहिँ अब आज जुन हाम्रो 2 दिने क्लास छ यो चाहिँ एकदमै फ्रुटफुल, एकदमै राम्रो भइरहेको छ। मलाई यही पिर थियो, म धादिङ क्षेत्र नम्बर 1 मा सबैजनालाई धन्यवाद, घर घरमा गएर धन्यवाद दिन जाँदाखेरि मलाई चाहिँ किन होइन कस्तो डर थियो भने नयाँ यो देशमा चाहिँ प्रधानमन्त्री मात्रै नयाँ होइन कि धेरैजना सांसदज्यूहरू नयाँ हुनुहुन्छ। अनि मलाई चाहिँ अब कसरी मलाई गाइड कसले गरिदिनुहुन्छ होला भन्ने लागिरहेको थियो। तर पार्टीमा यति राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ योजना बनाएर यो क्लास, ओरिएन्टेसन क्लास राखिदिनु भएको छ। हामीले एक अर्का सांसदलाई पनि राम्रोसँग चिनिरह, फेसल के भयो तपाईँको यो फेसबुकबाट मात्रै चिनेर भएन नि त होइन, प्रत्यक्ष चिन्नु पऱ्यो नि को कस्तो भनेर। त्यो चिन्ने, फेस टु फेस चिन्ने अवसर पायौँ। अनि जुन अवसर चाहिँ रासोपाले जुटाइदिनु भएको छ त्यसको लागि म एकदम thank you so much भन्न चाहन्छु। अब यसमा चाहिँ हामीले चाहिँ यो जुन चाहिँ अब यो सांसदमा गएर भवनभित्र गएर कसरी बोल्ने होइन, अनि त्यसपछि गएर कसरी चाहिँ 1 मिनटको समय हुन्छ, 3 मिनटको समय हुन्छ, 15 मिनटको समय हुन्छ, त्यो समयमा तपाईँहरूले आफ्नो कुराहरू कसरी राख्ने भनेर सिकाउनुहुन्छ, प्रशिक्षण दिइरहनु भएको छ। अनि एकदमै राम्रो भइरहेको छ। अनि त्यसमा हजुर हजुर के कुरा अनि निर्देशन दिँदैन त सांसदको काम धेरै हुन्छ। हेर्नुहोस्, तपाईँ पहिला पढेर आउनुहोस् होइन, मैले नि बुझेरै कानुन बुझेरै चाहिँ त्यो अध्ययन गरेर नै भनेको हो होइन, त त्यतिकै बोलेको होइन त्यो कुराहरू। ए हजुर भन्नु त, बोल्नु भएको छैन, यता मात्रै हेर्नु भन्नु भयो अनि
अब त्यसो भए व्यथितिको विरुद्धमा आशिकाजी, अब त्यसो भए व्यथितिको विरुद्धमा जसरी हिजो सडकबाट प्रश्न उठाउनुहुन्थ्यो, अब निर्देशन दिनुहुन्छ।
प्रश्न नै यता हेर्नु भने त ठिक छ। हजुर हो, यहाँ के छ भने सांसद भनेको ओन्ली स्पिकिङ, बोल्ने मात्रै भन्ने छ। सांसदको काम बोल्ने मात्रै हो त, वा एक्सन ओरिएन्टेड नभए यत्रो दुःख गरेर जनताले थमथमाएर बिचरा कति रुनुहुन्छ, अँगालो हालेर रुनु भएको छ घर दैलोमा जाँदाखेरि। अनि बोलेर मात्रै उहाँहरूको अनि त्यो पेट भरिन्छ,
त्यसो
अब नियम कानुन बनाउनु पर्यो,
विकास हुन्छ, सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ।
काम गर्नलाई त सुन्नु न,
नियम कानुन बनाउनु पर्यो त्यो समाधानको लागि।
हो, त्यसको लागि सांसदको धेरै काम छ। यहाँ चाहिँ के छ भने एकदम खालको पुरानो खालको यो चाहिँ व्यथिति भन्छु म, व्यथितिलाई थिति बसाल्नलाई हामी आएको हो क्या, बुझ्नुभयो नि?
ए सुन्नु न, काम काम ठिक छ, ठिक छ। अब काम गर्नलाई त मन्त्री हुनपर्छ के, काम गर्नलाई अझ मन्त्री हुनपर्छ कि, कार्यकारी भूमिका भनेको मन्त्री हो क्या।
हजुर, काम गर्नलाई पहिला मान्छे तपाईँले दिने हो मन्त्री?
अब कुन चाहिँ मन्त्री हुन चाहनुहुन्छ भन्नुहोस्? होइन, हामीले होइन, तपाईँको चाहना के छ भन्नु?
ए तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त।
होइन, कसैले दिने होइन, व्यक्तिले दिने होइन नि त।
होइन, त्यो त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ। म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ, लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने चाहना हो।
तपाईँको चाहना छैन? छैन, हाम्रो चाहना छैन।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm in learning phase, म पढ्दैछु, मैले सिक्दैछु, अगाडि बढ्दैछु। हजुर हो, 2 दिनमा ल हेर्नु त कति भइसक्यो।
आशिकाजी, जस्तो सडकबाटै गर्ने धेरै ठुलो त्रुटि छ मनमा।
हो हो,
संसदमा आइसकेपछि चाहिँ त्यो सडकमा गएर नगर भन्ने, अलि बढी कानुनमा काम गर भन्ने छ। त्यसो हो भने संसदमै पनि कानुनी रूपमा पनि केही परिमार्जन गर्नुपर्ने छ।
छ नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेरै चाहिँ हामी आएको हो, अगाडि बढेको हो। र यो नभइकन यो 5 वर्ष कार्यकालमा हामीले भ्रष्टाचार मात्रै अन्त्य गर्न सक्यौँ भने देशले छलाङ मार्छ।
आशिकाजी, हिजो सडकमा प्रश्न उठाउन सजिलो हुने रहेछ कि उत्तर दिने ठाउँमा?
त्यो चाहिँ अलिकता उत्तर दिने ठाउँमा चाहिँ अलिकता गाह्रो हुँदो रहेछ।
अहिले अनुभव गरिराख्नु भएको छ।
प्रश्न सोध्यो, तपाईँहरूले जस्तो सोधिरहनु भएको छ नि एकदम सजिलो छ, उत्तर दिने ठाउँमा चाहिँ अलिकता जवाफदेही हुने ठाउँमा चाहिँ अलिकता गाह्रो हुन्छ। र सुशासन भनेकै जवाफदेही ठाउँ रहेछ क्या, त्यो चाहिँ अलिकता बुझेर।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
हामी केही कुरामा चाहिँ सचेत छौँ भन्दै गर्दाखेरि हामी सबै कुरामा जान्ने छौँ भन्ने चाहिँ होइन। हामी सबैको विज्ञता आफ्नो क्षेत्रमा छ। त्यो हिसाबले गर्दा गर्दाखेरि यो ओरिएन्टेसन क्लास चाहिँ के भन्दाखेरि पहिलेको संसदीय अभ्यास पनि लिनुभएका साथीहरू पनि हुनुहुन्छ, पहिलेको नि हाम्रो अनुभव छ नि त। अनि त्यस सँगसँगै हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू हुन्। यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने होइन, यिनी यिनै कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेछौँ।
अब हिजो पुरानाले गरेन भनेर तपाईँहरू फरक रूपमा प्रश्न गर्नुहुन्थ्यो पुरानाहरूलाई, अब तपाईँ आफै तपाईँहरू उत्तर दिने, जवाब दिने, परिणाम दिने ठाउँमा आउनु भएको छ। कतिको जिम्मेवारी बोध भइरहेछ, कतिको फिल भइरहेछ त्यो काममा जिम्मेवारी?
त्यही भएर त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त होइन, डिटेल प्लानिङमै छौँ नि।
लिक्वान युनलाई ढुङ्गा दिँदा हिरा बनाउनु भयो, अब हिरा तपाईँहरूलाई दिँदा कोइला बनाउने हुन्छ कि त्यसलाई झन् ठुलो हिरा बनाउनुहुन्छ अथवा के छ?
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ होइन। नेपालले अब फड्को त मार्नु पऱ्यो नि त, अघि नै हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ, त्यस
5 वर्षमा
जनताले कहिले महसुस गर्नुभयो?
अनुसार कुरा गरिरहेछौँ।
नेपाललाई कुन लेभलमा पुर्याउने के छ सोच तपाईँहरू? अब तपाईँ त एउटा स्तर
त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ। बाँकी कुरा सुलभ दिने राख्नुहुन्छ।
सुलभ सर, स्वागत छ माननीयज्यू।
हस्, धेरै धन्यवाद सबैलाई, नमस्ते।
अब संसदमा छिर्दै हुनुहुन्छ, अब जिम्मेवारी जसरी प्रश्न गरिन्थ्यो अब उत्तर दिने ठाउँमा हुनुहुन्छ, कतिको जिम्मेवारी फिल भइरहेछ?
पक्कै पनि अब हामीले यत्रो बहुमत लिएर आएका छौँ, स्पष्ट बहुमत लिएर आएका छौँ। अब हामीले विशेष गरेर अलि नीति निर्माणमा, कानुन निर्माणमा अलि बढी काम गर्नुपर्नेछ। पक्कै पनि हामीले अलि बढी नै जनताहरूले हामीले अझै भन्यो भने सोचेभन्दा बढी मत लगानी गर्नुभएको छ। यस अर्थमा हामीले थप जिम्मेवारी अब हिजोका राजनीतिक दलले भन्दा अथवा हिजोकै राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा थियो त्योभन्दा आज लगभग 9 गुणा बढी आफूले भोट लिएर आउँदै गर्दा, सदनमा त्यत्र आफ्ना सांसदहरू पठाउँदै गर्दा, हामी आउँदै गर्दाखेरि र समष्टिगत रूपमा नै देशलाई सुधार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले त एकदमै धेरै जिम्मेवारी बोध महसुस गरेँ।
अब तपाईँहरूले त बहानाबाजी गर्ने पनि छुट छैन, सङ्ख्याको कमी पनि छैन। अब त तपाईँहरूले जनतालाई स्पष्ट रूपमा हामीले यो यो गऱ्यौँ भनेर जानुपर्नेछ अबको 5 वर्षपछि। त्यसको के छ कार्ययोजना, तपाईँहरूले कसरी गरिराख्नु भएको छ?
हो, हामी सबै क्षेत्रबाट आफआफले आफआफ्नो विधामा केही न केही गरेका व्यक्तित्वहरू अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पस्किएको छ। हामी यसरी आएका छौँ र सबैको आफ्नो विधा भएको हुँदै गर्दाखेरि सबैले आफ्नो एउटा कमिटी बनाएर भित्र पनि हामीले काम गरिरहेका छौँ र के र कस्तो क्षेत्रमा के भयो भने उत्कृष्ट हामीले हिजोको भन्दा फरक नतिजा दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ।
मैले पनि केही न केही अब आफू कानुन निर्माणमा, सुशासन ल्याउनमा, हिजोको दिनमा जेनजीले गरेको आन्दोलनमा त्यो देखिएको अत्याधिक दलीयकरण कसरी रोक्न सकिन्छ सार्वजनिक निकायहरूमा नियुक्तिमा भन्ने विषयमा चाहिँ त्यो पोलिसीगत रूपमा त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि मेहनत गरिरहेको छु। हो, हामीले त्यो पनि भइरहेको छ, हामीले गरिरहेका छौँ।
जसरी तपाईँ आफै कानुनको विद्यार्थी पनि कानुन संशोधन गर्न कतिको सजिलो होला, के छ?
कानुन संशोधन त गर्नै पर्नेछ। अब हामी संविधानै केही विषयमा त संविधान संशोधन पनि गरौँ कि भन्ने पनि छलफलहरू हिजोका दिनमा पनि उठेका हुन्, हामीले गर्न पनि खोजेको हो। तर न्यूनतम कानुनमै भनौँ अथवा केहीको नियमावलीमै संशोधन गरेर त्यसले प्रभाव गर्ने संवैधानिक कानुनसम्म हामीले संशोधन गर्न सक्यो भने त्यसले अवश्य नै एउटा देशमा सुशासनको वातावरण, देशमा अत्याधिक रूपमा देखिएको भ्रष्टाचारलाई कसरी नीतिगत रूपमा सम्बोधन गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि धेरै नै मेहनत गरिरहेको अवस्था छ र मेरो विषयविज्ञता पनि त्यो भएको हुनाले त्यसमा चाहिँ काम भइरहेको जानकारी गराउँ।
संविधान संशोधन गर्न सजिलो छ तपाईँहरूको तर्फबाट के छ?
तपाईँहरूले यो कुरा बुझि पनि रहनु भएको छ, राष्ट्रिय सभा चाहिन्छ, कतिपय विषयमा प्रदेश सभामा
सबैलाई राजनीतिक दललाई विश्वासमा लिनु पर्ला होइन?
हो, यो नेसनल कन्सेन्ससको विषय पनि हो संविधान संशोधन। तर केही विषयहरूमा चाहिँ हामीले।
रहेछ, त्यस्तै अनुभव भइरहेछ। एकदमै इन्टेन्स भयो हिजो त। कोही कोही हामीलाई त डर पनि लाग्यो कि यत्रो जिम्मेवारी र यति रेस्पोन्सिबिलिटी र यति गर्नुपर्ने जस्तो पनि लाग्यो। तर एकदमै जसरी अब अरू पार्टीहरूको यस्तो ट्रेनिङ हुन्छ कि हुँदैन, बट एकदमै कोर्पोरेट स्टाइलको ट्रेनिङ जस्तो महसुस भयो।
संसदका काम कार्यमा यो ओरिएन्टेसन क्लासले विशेष सहयोग गर्छ नि तपाईँहरूलाई।
एब्सोल्युटली, एकदमै। एउटा हामी सुरुमा, अब म त अक्सफोर्डमा पढेको, त्यहाँ जाँदाखेरि सुरुमा त्यसरी नै हुन्थ्यो कि एकदमै त्यो रेस्पोन्सिबिलिटीको त्यो बर्डन त नभनौँ, बोझ जस्तो, त्यो चाहिँ एकदमै उनीहरूले आर्टिकुलेट गर्थ्यो। सबैलाई सबै डराएर निस्किन्थ्यो त्यो क्लासबाट। त्यस्तै नै जस्तो फिल नै भएको सबैलाई। तर त्यो responsibility, it's a huge responsibility and we are honored to be here.
के के सिक्नुभयो त?
Everything, बाचापत्रको डिटेल्सदेखि लिएर सांसदको रोल के हो, कसरी के लाउने, के बोल्न सकिन्छ, के बोल्न सकिन्छ, त्यो सबै डिटेल्सहरू एकदम मजासँग आर्टिकुलेट भएको थियो। र अब अहिले कन्स्टिट्युसनको बारेमा पनि थियो, पार्टीको रेस्पोन्सिबिलिटी के के हो, सबै नै। It's very, हिजो त मेरो ख्यालमा 14 सेसन्स नै थियो यसको बारेमा।
अब अहिले विशेष गरी राजसभाका साना साना कुराहरू पनि ट्रोल बन्न थाल्छन् होइन? तपाईँहरूले यसमा कतिको सजगता अपनाउनु भएको छ, के छ भित्र केही आएको छ कि छैन त्यो किसिमको?
त्यसैको लागि नै एकदम हामीलाई अवेरनेस चाहिँ दिएछ कि अब हामी पब्लिक फिगर्स भयौँ, हरेक चिज एकदम रेस्पोन्सिबली, उयो रेस्पोन्सिबिलिटीसँग बोल्नु पर्यो। सबैले हामीलाई हेरिरहेछ एउटा लेन्स लिएर नै।